जीवनमा थरी थरी साथीहरू भेटिए, जो अप्ठ्यारोमा भेटिए तिनीहरू टिकिरहे, जो सजिलोमा भेटिए तिनीहरू आफ्नै बाटो लागिरहे। मायामा एक दुई दिन रुवाउने धोका पाइन्छ भने जिन्दगीभरि साथ रहने रमाइला यादहरू पनि त पाइन्छ। धेरै दिन भयो तिमीले मलाई याद गरेकी छैनौ। मलाई पनि भन न त्यो बजार जहाँ तिमीले मेरा यादहरूलाई पैसाले बेचिदियौ। मेरो मृत्युपछि मेरो लास तिम्रै घरको गल्लीबाट गुज्रिरहेको हुनेछ। ढुक्क हौ, म मरेपछि पनि आफ्नो बाटो बदल्ने छैन। कति धेरै रुन्छन् होला है ती आमा बुबाहरू जसले आफ्नो रगत पसिना एक गरेर आफ्ना छोराछोरीलाई पाल्छन्, हुर्काउँछन्, अन्त्यमा त्यही छोराछोरीले वृद्ध आश्रममा लगेर छाडिदिन्छन्। अरूको सामु दुःख पोखेर पनि के गर्नु हजुर? यहाँ त सहयोग गर्ने भन्दा पनि तमासा हेरेर रमाउनेको सङ्ख्या बढी छ। मेरो मन यसरी जल्दा तिमीलाई पनि त त्यसको झिल्काले अलिअलि पोल्छ होला नि। दिल तोडेर जाने मान्छेको निम्ति धोका कुनै ठुलो कुरा होइन। पीडा त तिनीहरूलाई हुन्छ जो टुक्रेको मुटु लिएर बाँचेका हुन्छन्। सम्बन्ध नयाँ हुन्जेल मायाको बङ्गला बनाउँछु भन्नेहरू जब पुरानो हुँदै जान्छ नि अनि कङ्काल बनाएर छाड्छन्। मेरो मायाको लागि तिम्रो आँखा जुन दिन रमाउँछन् नि त्यो दिन बुझ्छौ हजारौँको भिडमा मलाई गुमाउनुको मतलब। एक्लै म मात्र सामेल थिइनँ प्रिय, जब नजरहरू जुधेका थिए तिमी पनि त मुस्कुराएकी थियौ। मायामा मान्छे यति मजबुत हुन्छ कि सारा दुनियाँसँग लड्न सक्छ र यति कमजोर हुन्छ कि त्यो एक व्यक्ति बिना रहन सक्दैन। हे दैव, कुनै दिन फुर्सदमा बसेर हिसाब गर्नु छ तँसँग। मैले धेरै गल्ती गरेँ कि तैँले धेरै पीडा दिइस्।